यो सबभन्दा फरक चिज हो। म जाँदै गर्दा गाउँ गाउँ जाँदा सबैले मेरोमा बाटो छैन, बाँदरको समस्या छ, पानीको समस्या छ भनिराख्नु भएको छ। प्रत्येक गाउँमा समस्या छ। हजुर हामीलाई आफ्नो दैलोमा भएको समस्या ठुलो देखिरहेको हुन्छ, तर देशभरिमा यही समस्या छ। अहिले नेपालका सम्पूर्ण प्रतिनिधिहरू जो आज तपाईँहरूको अमूल्य मतदानबाट संसद भवन छिर्दै हुनुहुन्छ अथवा छिर्नेवाला हुनुहुन्छ, उहाँहरूले यिनै समस्या सुनेर आउनु भएको छ। र एक एक गाउँ एक एक टोलका समस्याहरू एउटा मान्यले पक्कै पनि प्रत्येक गाउँ र टोलमा गएर सम्बोधन गर्न गाह्रो हुन्छ। त्यसैले भनिएको, त्यसैले अस्तिदेखि रविजी भन्दै हुनुहुन्छ, हामी सुरुदेखि नै भन्दैछौँ कि नीतिगत सुधारको यो देशलाई खाँचो छ। यस्तो नीति बनाम जसमा कसैलाई काखा कसैलाई पाखा नगरियोस्, चाहे त्यो ताप्लेजुङ जन्मेको होस्, चाहे त्यो डडेलधुरा जन्मेको होस्, चाहे त्यो हिमाली भेगमा जन्मेको होस्, चाहे त्यो तराईमा किन नहोस्, उसका मिनिमम सरकारले दिनुपर्ने न्यूनतम जुन सेवा र सुविधा हो त्यहाँ बस्ने प्रत्येक जनताले पाउनुपर्छ। स्वास्थ्यका कुरा, शिक्षाका कुरा, बाटोको कुरा, खानेपानीको कुराहरू, त्यस्तै एक घर एक रोजगारसम्मको कुरा भए अथवा रोजगारीका अवसर युवाले यहाँ नपाए कहाँ जाने, हैन? यी सबै कुराहरूमा चाहिँ एउटा राज्यले त्यही अनुसारले दीर्घकालीन एउटा योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने। यो सम्बन्धमा नै आज यो देशमा जुन अवस्था छ, यो असन्तुष्टिले भरिएर आएको अवस्था हो। जतासुकै मान्छेहरू जुन हिसाबले देश नेपालमा प्रजातन्त्र आइसकेपछि अगाडि बढ्यो, गणतन्त्र आइसकेपछि अगाडि बढ्यो, त्यसमा मानिसहरू धेरै नै असन्तुष्ट भए। मैले जान्दाखेरि म 52, 50, 52 सालतिर म मेरो गाउँमा बस्दै गर्दाखेरि मेरो गाउँ भरि भराउँथ्यो, युवाहरू नै युवा देखिन्थे, कहीँ घरमा बुढाबुढी मात्रै भएको थाहा थिएन। आज म गाउँ प्रत्येक गाउँ गत 6 महिनादेखि डुल्दै गर्दाखेरि यहाँ प्रत्येक गाउँमा बुढाबुढीको संख्या बढी छ। युवाहरू आज पञ्चमूल भाग्यमान रहेछ, तपाईँका छोरा नातिहरू यहाँ हुनुहुन्छ, पक्कै पनि पोखरातिर नै आउनुभयो होला धेरै जस्तो लाग्छ। यो गाउँ भाग्यमान रहेछ, यहाँ युवा देख्न पाइयो। होइन भने धेरै ठाउँमा युवा देख्न पाइएको छैन स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 भित्र घुम्दै गर्दा। त्यसैले अहिलेको यो परिस्थितिमा जुन समस्याहरू आए, यसमा जुन आक्रोश थियो त्यो पोखिएर जेनजीको आन्दोलन भयो। कारण धेरै रहेका, भ्रष्टाचारप्रति रहे होलान्, तपाईँको शिक्षाप्रतिका रहे होलान्, सरकारले गर्ने कामप्रतिका रहे होलान्, विविध कुराहरू उम्लिँदै जाँदा सोसल मिडियाको कुरा ल्याएर यो आन्दोलन भयो। दोष जसलाई दिए पनि यो कुरीति धेरै, यो असन्तुष्टि धेरै लामो समयसम्म जनताको मनमा थियो, जुन चाहिँ विस्फोट भयो। र हामी आज 2 वर्षपछि हुनुपर्ने चुनाव 2 वर्ष अगाडि नआएर तपाईँको सामु भोट माग्न बाध्य छौँ।